संसद विघटनका बेफाइदाहरू के के हुन् आज म यो भिडियोमा तपाईहरुलाई डिटेलमा एक्सप्लेन गर्दैछु। विशेष गरी नेपालमा करिब एक महिना अगाडि जेनजी प्रोटेस्टपछि संसद विघटन भयो र त्यो संसद विघटन पनि अरू कसैको चाहना भन्दा विशेष गरी काठमाडौँका मेयर बालेन शाहको चाहना अनुसार जेनजीलाई दबाब दिइसकेपछि जेनजीले अन्तरिम सरकारको प्रधानमन्त्री सुशीला कार्कीलाई र सुशीला कार्कीले राष्ट्रपतिलाई निर्णय गरेर बुझाएपछि त्यो संसद विघटन भएको हो। विशेष गरी यो संसद विघटन चाहिँ बालेन शाहको लैलैमा लागेर भएको संसद विघटन हो। फेरि मैले यो बालेन शाहको विरोध गरेर भनिरहेको छैन, मैले बालेन शाहको समर्थनमा हजारौँ भिडियोहरू बनाएको छु, दर्जनौँ स्ट्याटसहरू लेखेको छु, एउटा टिकटक नै उनको नाममा खोलेर उनलाई सपोर्ट गरेको छु। तर पछिल्लो समय उनको भूमिका केही शङ्कास्पद देखेर संसद विघटन जसरी हतारमा गरियो र प्रत्यक्ष कार्यकारी निर्वाचित प्रधानमन्त्री अथवा राष्ट्रपतिको अवसर गुम्यो, त्यसैले गर्दा संसद विघटन तत्काल भएर के के घाटा भयो त आउनुहोस् आज यो भिडियोमा हेरौँ। पहिलो कुरा, जनताको माग नै पुरा भएन। जेनजीको प्रमुख एजेन्डा नै यो थियो कि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख संविधान संशोधन गरेर मात्र त्यसमा जान सकिन्थ्यो र त्यसलाई संविधान संशोधन गर्न संसद चाहिन्थ्यो। बरु एक दिन, दुई दिन, तीन दिनभित्र संविधान संशोधन गरेर स्वत संसद विघटन गरिनेछ, 2 दिन, 3 दिन, 5 दिन, 15 दिनभित्र भनेर लिखित रूपमा राष्ट्रपतिसँग, प्रधान सेनापतिसँग, अन्तरिम सरकारको प्रधानमन्त्रीसँग, जेनजीको प्रतिनिधि र राजनीतिक दलका प्रतिनिधिहरूसँग बसेर सम्झौता गरेर संसद विघटनलाई 2-4 दिनपछि गर्ने गरी पहिला सम्झौता गर्न सकिन्थ्यो कि प्रत्यक्ष कार्यकारी निर्वाचित प्रधानमन्त्रीको व्यवस्था गर्ने, त्यही चुनाव फागुन 21 गते गर्ने र प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको अधिकारहरू के के हुन् भन्ने कुरा छोटो समयमा व्यापक रूपमा छलफल गरेर त्यसलाई टुङ्ग्याएर चेक एन्ड ब्यालेन्स हुने गरी संसद विघटन गर्न सकिन्थ्यो। त्यो लस भयो, जेनजीको मेन माग नै पुरा भएन। यो सबैभन्दा ठुलो घाटा हो। अर्को भनेको संसद विघटन गर्ने बित्तिकै गएको संसदले करिब 2-2.5 वर्ष लगाएर 30वटा भन्दा बढी महत्त्वपूर्ण विधेयकहरू जस्तो निजामती कर्मचारी सम्बन्धी विधेयक, नेपाल प्रहरी विधेयक, भ्रष्टाचार निवारण सम्बन्धी विधेयक लगायत शिक्षा विधेयक लगायत धेरै महत्त्वपूर्ण विधेयकहरू अन्तिम चरणमा थियो। यो अन्तिम चरणको विधेयकहरू अब कानुन बन्ने प्रक्रियामा थियो, जुन 2 वर्षदेखि छलफल भएर अन्तिम चरणमा पुगेको विधेयकहरू र त्यो छलफलको लागि, त्यो विधेयक बनाउनको लागि राज्यको अरबौँ रुपियाँ खर्च भएको थियो। त्यो सबै विधेयकहरू तुइएको छ, जिरो भएको छ, नष्ट भएको छ। त्यसैले गर्दा राज्यको अर्को अरबौँ रुपियाँ खर्च भएको छ संसद विघटनको कारणले। त्यति मात्र नभइकन अर्को मेन बेफाइदा भनेको चुनाव गर्नको लागि पनि करिब 5 देखि 10 अर्ब खर्च लाग्छ प्रतिनिधि सभाको चुनाव गर्नको लागि। त्यो चुनाव खर्च पनि राज्य यो अवस्थामा भएको बेलामा ठुलै लस हो। त्यति मात्र नभइकन पहिला पहिला मङ्सिरमा अथवा 84मा चुनाव भएको भए अथवा 79को चुनावमा चाहिँ प्रतिनिधि सभा र प्रदेश सभाको चुनाव एकैचोटि भएको थियो, त्यसले गर्दा खर्च मिनिमाइज भएको थियो। अब त प्रतिनिधि सभाको चुनाव एउटा वर्ष र प्रदेश सभाको चुनाव फेरि अर्को 84मा गएर हुँदा अहिले जति खर्च लाग्छ करिब त्यति नै खर्च त्यति बेला नै लाग्छ र यो डबल खर्च हुँदैछ। यसले गर्दा जनतालाई शास्ति पनि हुँदैछ। फेरि जनता हरेक 2 वर्षमा भोट हाल्न जानुपर्ने भयो। अहिले 82मा गयो, फेरि 84मा नि गयो, अहिले प्रतिनिधि सभालाई गयो, फेरि प्रदेश सभाको लागि 84को मङ्सिरमा जानुपर्ने हुन्छ। यसले जनताले घाम घाममा टट्टिएर बेकारमा भोट हाल्नुपर्ने अवस्था छ। मैले बेकारमा किन भने भन्दा आजसम्म जनताले भोट हालेर पाएको चाहिँ के छ र, त्यसैले जनताले डबल शास्ति पाएको छ। यो पनि संसद विघटनकै कारण उब्जिएको एउटा नोक्सानी अथवा बेफाइदा हो। त्यति मात्र नभइकन अझै अर्को समस्या के हो भन्दा एउटै अनुहार दोहोरिने चान्स फेरि बढ्यो। कमसेकम पहिला जुन जुन राजनीतिक दलका जुन जुन अनुहारहरू थिए फेरि त्यही अनुहारहरू नआउलान् भन्न सकियो र जो करप्टेड थिए, जो भ्रष्टाचारी थिए उनीहरूलाई कारवाही गर्ने कुनै पनि सम्झौता नगरिकन फेरि प्रतिनिधि सभाकै चुनाव हुँदाखेरि हिजोकै दलका हिजोकै नेताहरू अथवा तिनै नेताका अब झोले झाम्टेहरू अथवा चाहिँ पछिल्लो पुस्ताका अलिकति नयाँ अनुहार आउलान् तर करप्सन गर्न तिनीहरूलाई पनि सिकिसकेको अवस्था छ, तिनीहरू नै आउने पक्का भयो। तर सत्ताभन्दा पहिला जेनजीले सत्ताभन्दा पहिला सम्झौता गरेर 46 सालभन्दा यता राजनीतिक दलका पदमा बसेका नेता, मन्त्री, सांसद, जनप्रतिनिधि, वडा अध्यक्ष, कर्मचारीका ठुला पदमा भएकाहरू सबैको छानबिन गर्ने, सबै प्रमुख घोटालाहरू काण्डहरू छानबिन गर्ने भनेर प्रधान सेनापति, राष्ट्रपति, अन्तरिम सरकारको प्रधानमन्त्री, जेनजीका प्रतिनिधि र दलका प्रतिनिधिहरूसँग एउटा सम्झौता गरेको भएदेखि त्यसले जित्ने थियो, छानबिन हुने थियो र भ्रष्टाचारीहरूलाई जेल हालेर यो 6 महिनाको बिचमा अनुसन्धान सकेर बल्ल चुनाव गरेको भए धेरै भ्रष्टाचारीहरू फिल्टर हुने अवस्थामा थियो। तर त्यो पनि गुमेको छ। संसद विघटनसँगै यस्ता धेरै राम्रा चिजहरू, अपर्च्युनिटीहरू गुमेको छ। क्रान्ति त भयो तर फेरि उस्तै हुने देखिएको छ। यो भने दुःखद कुरा हो। विशेष गरी बालेन शाहले संसद विघटनको रटान लागेकै कारणले गर्दाखेरि प्रत्यक्ष कार्यकारी प्रमुखको यो सुवर्ण अवसर गुम्यो।
दर्जनौँ विधेयकहरू अन्तिम चरणमा थिए, कानुन बन्नबाट गुम्यो, राज्यको अरबौँ रुपियाँ गुम्यो, फेरि चुनाव हुँदा फेरि अर्को अरबौँ रुपियाँ गुम्नेवाला छ। प्रदेश सभा र प्रतिनिधि सभाको फरक फरक चुनाव हुँदाखेरि फरक फरक खर्च लाग्नेवाला छ। जनताले धेरै शास्ति भोगेर दुई पटक भोट हाल्न जानुपर्ने अवस्था छ। यसरी प्रतिनिधि सभा विघटनसँगै दर्जनौँ समस्याहरू, दर्जनौँ घाटाहरू चाहिँ सरकारले बेहोर्नु परेको अवस्था छ। केही फाइदाहरू पनि छन्, ती लिमिटेड छन्। Thank you.